हेलो गाइज, गुड मर्निङ, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। तपाईहरुलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हामी हिजो ढड्याएर राखेको आँप कस्तो भयो भनेर हेर्छौँ अनि त्यसलाई सुकाएर एक घाम घाममा सुकाउँछौँ अनि त्यस पछाडि हामी अचार हाल्छौँ। अनि कसरी हाल्छौँ हामी चाहिँ आँपको अचार भनेर हामी तपाईहरुलाई देखाउँछौँ। हेर्दै गर्नुहोला, हेर्दै हेर्नुहोला भनिदिउ। मैले हिजो काटेर राखेको आँप चाहिँ यस्तो भएको छ। अब यसलाई हामी सुकाउँछौँ। यहाँ मम्मीले चाहिँ हामीलाई आँप सुकाउनलाई हेल्प गर्दै हुनुहुन्छ, किनभने नानी चाहिँ मानिन मम्मीसँग झगडा गरी अनि म चाहिँ नानी बोकेर बसेँ, बहिनी चाहिँ उता के काम गर्दै हुनुहुन्थ्यो अनि मम्मीले हामीलाई हेल्प गर्दै हुनुहुन्छ। आँपबाट चाहिँ यति धेरै पानी निस्केको छ। यसरी पानी निस्क्यो भने चाहिँ अचार एकदम राम्रो हुन्छ, छिट्टै ढुडी पनि आउँदैन अनि राम्रो हुन्छ। हामी चाहिँ यसरी नै अचार बनाउँछौँ। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ?
आम्मामामामा, हाम्रो कान्छी पनि रहेछन् तिनै, कति राम्रो मान्छे। उहाँ हेर न, उहाँ हेर न, उहाँ कसो गर्दैछ बुइनी। ओ फता मान्छे त। ओ ओ ओ आखै न केटाले आखै, आखै न केटाले आखै, आखै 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 आखै
गर्दै हुनुहुन्छ।
उहाँ चाहिँ निशा पुरी हाम्रो भान्जी पढ्दै हुनुहुन्छ, एकदम टेस्टको तयारी गर्दै हुनुहुन्छ।
उहाँ चाहिँ रेणुका गिरी एकदम बच्चो बोकेर यता उता गर्दै हुनुहुन्छ होइन। म मात्र एक्लै छु यार, काम मात्र गरेको गरे गरेको गरे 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 भन्न त मिलेन, भाउजूले पनि गर्नुहुन्छ।
होइन, म त केही गर्दिनँ, छोरी हेर्दै ठिक्क छ।
निशा मकै नखाने आज?
खाने के एउटा पडक पडक भएको छ नि।
हिँड मकै लिन जाउँ।
अर्काको
अर्काको चोरेर मकै घोगा पनि कत्रो कत्रो हौ। आम्मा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  राम राम राम।
म जत्रै रहेछ मकैको घोगा पनि।
आज चाहिँ हामीले फाइनल्ली ल्याएको आँप रेडी भइसकेको छ अचार हाल्नको लागि। त अचार हाल्नु पर्ने, तर कतिखेर हो के हो थाहा छैन, यति राति भइसकेको छ होइन। गर्मी पनि असाध्यै छ आज चाहिँ। हिजो त पानी परेको परेको गरेको छ, दिनमा एकचोटि पानी पर्थ्यो, आज पानी पनि परेको छैन नि, यति धेरै गर्मी छ।
लाइन पनि गएको गएको गर्छ गाइज।
मकै लिन जाँदिनस्? जाउँ आऊ मकै लिएर आऊ।
जाने जब त्यहाँ त्यस्तो
चाहिँ मकै लिन गएको। अब
कसैलाई मकै मनपर्छ खान आउनु, म चाहिँ मकै लभरै हो।
उहाँ पछाडिको एउटा ढेँडुलाई चाहिँ मन पर्दैन, अरूलाई त मनपर्छ मकै भन्ने जस्तो लाग्छ मलाई। अब आमा कता हुनुहुन्छ होइन। यहाँ चाहिँ कति छिटो छिटो मकै खाने बेला हुन्छ क्या, अस्ति नै भर्खर जस्तो लाग्छ रोपेको होइन, हलोले तानी तानी रोपेको जस्तो लाग्छ। अब अहिले खानको लागि छानेर ल्याउनुपर्छ, सबै सुकिसकेको छ मकै जति।
तपाईँ त गाइस हेर्नु है, तपाईँले एउटा यत्रो बोटमा नि एउटा आँप फलेको कहिले देख्नु भएको छ? तपाईँले देख्नु भएको होला एक दुईवटा आँप त फलेको, तर हाम्रो बोटमा एउटा आँप फलिरहेको छ।
कहाँ?
उहाँ
ऊ त्यहाँ एउटा मात्र त फलेको थिएन, धेरै फलेको छ, तर कसले टिपेर छ टिपिदिएछ।
हाम्रो गाउँमा फल्छ।
यस्तो दामी छ है, हरियाली दामी, मौसम एकदम वाह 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 छ।
तर गर्मी चाहिँ अति ज्यादा नै ज्यादा छ।
तर यसरी हिँड्दा चाहिँ शीतलै हुँदो रहेछ है गाइस। बेलुका कामसाम धेरै हुन्छ, बेलुका चाहिँ त्यही भएर त्यति हिँड्न पाइँदैन, नभए यसरी बेलुका हिँड्नु भने चाहिँ शीतलै हुने रहेछ। हामी चाहिँ फाइनल्ली हाम्रो मकै बारी आइसकेका छौँ। हाम्रो मम्मी यतै घाँस काट्न आउनुभएको छ, तर कता हुन्छ थाहा छैन। यहाँ चाहिँ धानको बिउ राखिसकेको होइन, अब बर्खा लाग्यो नि त, अब बर्खा लागेपछि काम त धेरै गर्नुपर्छ, तर मलाई चाहिँ धान रोप्न चाहिँ एकदम रमाइलो लाग्छ क्या। काम चाहिँ धेरै हुन्छ हुन चाहिँ, तर पनि मलाई रमाइलो लाग्छ। उहाँ चाहिँ निशा जस्तै मान्छे बनिएको छ होइन, ठ्याक्कै हेर्न सक्नुहुन्छ।
सानीमा जहिले यस्तो घारीबाट ल्याउनुहुन्छ,
गाउँ भएपछि घारी नघारी सबैतिर हिँड्नुपर्छ। यता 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 यता,
त्यही भएर नाम पनि गाउँले जीवन राख्नुभयो।
यस हामी गाउँले हो।
सानीमा चाहिँ अब मकै बारीतिर छिर्नुभयो मकै भाँच्नको लागि।
तर हँसै ल्याउन बिर्सेछ यार।
तर हँसै लिन बिर्सिनु भयो अरे।
भाँचिएन यार।
यसो हेर्दा त गाइस बाँदर मकै चोर्न आएको जस्तो देखिरहेछ।
जे पाइदियो भन्ने हो, जे पाइदियो भन्ने हो निशा पुरी।
अरूको मकै चाहिँ यत्रो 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 भए पनि नि हाम्रो मकै चाहिँ यत्रो छ है।
सबै छिप्पिसकेको छ।
सुकिसकेछ सबै मकै।
ए यता पर आइपुग्यो।
नभने त गाइस बाटै देखिएको छैन। यहाँ चाहिँ सानो पछारिनु भएको छ।
ये
न्यु स्टाइलको चप्पल हेर्नु गाइस। पोल्छ है मकै चाहिँ।
म अचार लाउनु पर्ने छ।
Okay, no problem. तपाईँहरूलाई मलाई हेरेर लागेको होला म केही काम गर्दिनँ जस्तो लागेको होला, तर गाइस म धेरै काम गर्छु,
ओके।
म धेरै काम गर्छु। म काम गर्दिनँ जस्तो लागेको होला तपाईँहरूलाई होइन, तर म कति काम गर्छु। म चाहिँ मकै बोक्नु पर्ने काम हो मेरो चाहिँ।
फाइनली हामीले चाहिँ छान्दा छान्दा गरेर मैले 4 घोगा र यसले 3 घोगा मकै बोकेर हामी घरतिर लाग्यौँ। अब घरमा गएर त्यहाँ किनभने खोले पाक्दैछ नि त, त्यो खोले पकाएको ठाउँमा मकै पोल्दै खानु पऱ्यो नि त।
मकै चाहिँ म पोल्छु है गाइस।
यस्तो गर्मी छ र पनि खान मन लागेपछि के गर्नु होइन निशा?
अन्त मेहनत त गर्नु पर्यो नि त खाना मन लागेपछि।
त्यही त, मेहनत त गर्नै पऱ्यो खान मन लागेपछि।
Yes, you are right.
भन्ने ठुल्ठुलो कुरा गर्ने चाहिँ उही, तर उही चाहिँ गर्मीमा आगोमा बस्न भनेपछि एलर्जी हुन्छ होइन उहाँलाई।
होइन है गाइस, हिजो एउटा मकै पोलेर त मैले नै खाएको,
कसले मकै पोलेर कसले खाएको अरे?
मैले खाएको मकै पोलेर आफै।
आफै हो, पोलेर दिन सक्ने त अरूलाई त दिँदिनँ नि त, पोलेर आफै खान्छ। अस्ति यति धेरै दाउरा थियो होइन गाइस, अहिले चाहिँ यो दाउरा साउरा सब अस्ति ओसारिसकेर यहाँ पैनीमा पनि डिल लगाएको हामीले चाहिँ।
अब यहाँ गेट लाउने अरे, गेट लाउने अरे।
उहाँ किरा कतिवटा मरो हौ,
ओइ गाइस भन्नु
एउटै छिरेन छ त किरा त। यो काँक्रोलाई किरा लाग्यो भनेर त्यहाँनिर दबाई झुन्डाएको त खोइ त एउटै झुन्ने, बोतलै मात्र झुन्ने छ यार। हाम्रो मम्मी चाहिँ घाँस लिएर आइसक्नुभयो। सबैको आफ्नो के हुन्छ काम गर्ने उयो हुन्छ क्या, भाग लगाइदिएको हुन्छ। मम्मी बेलुका घाँस काट्नुहुन्छ, कहिलेकाहीँ म पनि जान्छु। म खोले सोले काट्ने ओर्ने, बाख्राहरू हुल्ने ओर्ने काम गर्छु। भाउजू चाहिँ खाना पकाउने काम गर्नुहुन्छ, तर कहिले कहिले म पनि सघाउँछु होइन गाइज। अब हामी चाहिँ अचार हाल्नुपर्ने छ।
हामी चाहिँ अचार हाल्नको लागि मसला रेडी भइसकेको छ। अब यसलाई हामी भुट्छौँ। यो चाहिँ हाम्रो बुवा लसुन हालेको आँप खाने अरे अचार, त्यही भएर हामीले लसुन पनि यहाँनिर कस्तो हुन्छ हालेको छैनौँ कहिले पनि लसुन, यसपालि चाहिँ हाल्न आँटेको।
कस्तो हुन्छ थाहा छैन।
अब हामी कसरी हाल्छौँ देखाउँछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोला।
यहाँ चाहिँ हाम्रो अचार बनाउनको लागि एकदमसँगले निशा तोरी पिस्दैछ, भाउजू खै के के मसला पिस्दै हुनुहुन्छ मलाई थाहा छैन।
धनियाँ पिस्दैछु म चाहिँ, मसला पिसिसकेँ। हामी चाहिँ यति नै हाल्छौँ अचारमा, एकदम सामान्य
सामान्य हो।
सामान्य
आज चाहिँ नुहाई धुवाई कार्यक्रम पनि भयो नि त, किनभने आज के हो निशा?
सटरडे
ए नेपालीबाट पनि भन्दैन हौ,
शनिबार।
बिदा।
आज छुट्टी हो नि त, त्यही भएर हामी चाहिँ पिरो त्यति धेरै खाँदिनौँ क्या, किनभने सबैलाई ग्यास्ट्रिक रोगी छौँ हामी, त्यही भएर पिरो चाहिँ त्यति खाँदैनौँ,
ग्यास्ट्रिक भनेको नेपालीको रोग हो, सबै नेपालीलाई हुन्छ।
कसै कसैलाई हुँदैन, त्यही भएर पिरो धेरै खाने पनि हुनुहुन्छ, त्यही भएर हामी चाहिँ पिरो धेरै खाँदैनौँ क्या, अलिअलि मात्र।
यस,
म पिस्छु छोड्न,
म पछि आयो कति मजा आयो मलाई, मजा मजा आयो मजा।
के आयो अरे? यता हेरेर भन्नु भने एकचोटि।
काम गर्नलाई मजा आउँछ है हाम्रो निसालाई।
के के गर्न मजा लाग्छ निसा?
मलाई घर पुछ्न मजा आउँछ,
घर पुस्न मजा आउँछ। अनि
अनि ढिकी कुट्न मजा आउँछ
ल ढिकी चाहिँ कहिले कुटेकी थिएछौ निसा?
पहाडमा,
आम्मामा ढिकी कुट्न मजा आउँछ अरे। अनि अरू घर पोत्न
अनि यस्तो गर्दा अनि लिप्न मजा आउँछ।
जे जे अब गर्नु पर्दैन,
त्यही मजा आउँछ उसलाई।
अब ढिकी पनि कुट्नु पर्दैन, मिल्छ। पोयो के अरे लिप्नु पनि पर्दैन, सिमेन्टीको घर छ, अनि मजा।
मलाई मनपर्छ, मलाई मजा आउँछ पहाडमा मैले लिपेको।
ए अब जहिले
ल है निसाको पाहाडमा हुनेहरूले पनि हेर्नुहुन्छ होला ब्लग। यो निसाले काम गरेकी हो कि होइन, घर लिपेकी हो कि होइन, यहाँ कमेन्ट गरिदिनु होला होइन। कोहीले हेर्दै हुनुहुन्छ भने, हेर्नुहुन्छ भने।
मम्मीले कमेन्ट गर्नुहुन्छ निसा लिपेको हो कि होइन भनेर।
ओके
मजा मिठो रहेको यता हेर्नु त एकचोटि, मिठो भयो। वाउ, खानु खानु मिठो छ।
अब चाहिँ हामी अचार हाल्न आँट्दैछौँ साथीहरू।
नाच्ने हेरेर बस्नु
ल है गाइस, कसले एक एक बट्टा आँपको अचार दिनु भन्दै हुन्थ्यो, हामीले आँप लिएर आउँदा अब
हेर राखेको छैन मलाई।
मम्मीलाई खोइ एउटा अरे।
छैन ला बिर्से त।
मार्छु खुटेर म चाहिँ खानु पर्दैन, मलाई नदिने। उनीहरूका गाईचेहरूलाई मात्रै अरे, गाईचेहरूलाई मात्रै अरे, उनीहरूका गाईचेहरूलाई मात्रै अरे। त्यो बिचरा थुक्नी लिएर खाना नै पाउँदैन, देखाइदिन्छ।
खान सक्नेलाई चाहिँ दिँदैन, नसक्नेलाई चाहिँ लु भन्छन् नि।
त्यो खाँदैनन् भनेर देखाएको नभए दिन्थे, कमका छन् यिनीहरू। कस्ता कस्ता हुन्छ होला हौ।
दिनु न मम्मीलाई एउटा।
लु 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 ए लाउन लाउन लु लु खानु त कस्तो छ।
हामी आमा छोरीलाई दिया। च्वाक छ च्वाक, च्वाक छ च्वाक।
च्याक छ अरे सानो। ल निसा, तिमीलाई चाहिँ अचार कस्तो लाग्यो लु कमेन्ट गर त। मिठो भनेर त्यसरी मुख बिगार्छन्।
अमिलो खाँदा कस्तो हुन्छ त?
हाम्रो अचार चाहिँ यति भएको छ। कति बट्टा भयो? 5 6 7 बट्टा भएछ।
बट्टा पनि यत्रो यत्रो छ। गाइस, हामीले चाहिँ अस्ति ल्याएको आँपको अचार रेडी भइसकेको छ होइन।
गाइस,
फाइनली गाइज होइन, फाइनली गाइज होइन।
त्यहाँनिर कमेन्ट गर्नुभएको थियो धेरैजनाले, मलाई पनि एक बट्टा एक बट्टा आँपको अचार है भन्नुभएको थियो। लु लाउनुहोस्, तपाईँहरूकै लागि हो यो सबै, हेर्नको लागि, तपाईँहरूको लागि, खानको लागि चाहिँ हाम्रै लागि हो हुन चाहिँ। तर घरमा आउनु भने हजुरहरूले पनि भेट्नुहुनेछ अवश्य पनि, होइन निसा?
यस।
हाम्रो भ्लगलाई सबैले माया गरिदिनु होला, share subscribe गर्न नभुल्नु होला।
हाम्रो भ्लग गरिदिनु होला, like comment and share subscribe पनि गरिदिनु होला।
Bye bye, love you all.
Bye bye guys, love you.